दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु। ओलीको आत्मविश्वास केही दिनमा मिल्छ भन्नुको अर्थ के हो? जसपा महन्थ-राजेन्द्र पक्षको बैठक बस्दै संसद विघटन मुद्दा रिट निवेदकका तर्फबाट शुक्रबारसम्म बहस सक्ने तयारी। देउवाको तर्फबाट २६९ बढीको वकालतनामा। संसद विघटन सम्बन्धी मुद्दा आज पनि विषय केन्द्रित बहस। संसद विघटन विरुद्ध सडक संघर्ष सुरु गर्ने विपक्षी गठबन्धनको तयारी।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। ओलीको आत्मविश्वास केही दिनमा मिल्छ भन्नुको अर्थ के हो? सर्वोच्च अदालतले मंगलबार दिउँसो दिएको आदेशले नेपाली राजनीतिमा नयाँ तरंग उत्पन्न भएको छ। प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेका प्रधानमन्त्रीको मन्त्री परिषद विस्तार गर्ने निर्णयलाई सर्वोच्चले अवैधानिक ठहर गर्यो। सर्वोच्चको त्यो फैसलाले प्रधानमन्त्रीको कदमलाई उल्टै दिएकाले त्यसबाट सबैभन्दा बढी अप्ठ्यारो प्रधानमन्त्री ओलीलाई नै परेको छ। तर सबैभन्दा नैतिक संकटमा पदमुक्त भएका मन्त्रीहरू परे। उनीहरूले पद सम्हालेको 12 र 18 दिन मात्रै भएको थियो। बधाई खाने क्रम चलिरहेको थियो। मन्त्रीहरू सचिवालयमा कर्मचारी नियुक्त गर्दै थिए। सर्वोच्च अदालतले मंगलबार पदमुक्त गर्दा केही मन्त्रीहरू हेलिकप्टरमा उड्दै थिए। कोही जिल्लातिरका कार्यक्रममा त कोही मन्त्रालयको कार्यक्रममै थिए। केही मन्त्रालयमा त मन्त्री बनेकोमा बधाई दिन आउने शुभचिन्तकहरू मन्त्री भेट्ने पालो कुरेर बसिरहेका थिए। सर्वोच्च अदालतको अप्रत्याशित आदेशले पदमुक्त भएपछि मन्त्रीहरू विलग बन्धनमा परे। पदमुक्त भएका सबै मन्त्रीहरू मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा जम्मा भए। सर्वोच्च अदालतको आदेशप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्री ओलीले निवर्तमान प्रधानमन्त्रीलाई सान्त्वना दिने काम गरे। बालुवाटारमा प्रधानमन्त्री ओलीको ब्रिफिङ सुनेका मन्त्रीका भनाइअनुसार ओलीले उनीहरूलाई अदालतको आदेश मान्नुको विकल्प नभएको तर निराश नहुन आग्रह गरे। यो समस्याको समाधान छिट्टै निकाल्ने आश्वासन प्रधानमन्त्रीले मन्त्रीहरूलाई दिए। प्रधानमन्त्रीले निकै आत्मविश्वासका साथ यसो भनेको मन्त्रीहरूले बताइरहेका छन्। ओलीले सरकारी निवास नछाड्न र झण्डा छोपेर गाडी प्रयोग गर्न पनि भनेका छन्। किन बढ्यो ओलीको आत्मविश्वास? प्रधानमन्त्री ओलीमा यो आत्मविश्वास आउनुको पछाडि प्रतिनिधि सभा विघटनको निर्णय सर्वोच्च अदालतले बदर गर्छ भन्ने निष्कर्षमा पुगेको हो कि भन्ने देखिन्छ। प्रतिनिधि सभा विघटनको निर्णय बदर भएपछि पनि आफू नै प्रधानमन्त्री भइरहने विश्वास उनलाई छ। त्यसपछि अहिले पदमुक्त भएका मन्त्रीहरूलाई पुनः शपथ गराउने योजना उनको हुन सक्छ। यसमा सर्वोच्च अदालतले कस्तो फैसला सुनाउँछ भन्ने कुराले पनि परिस्थितिको निर्धारण गर्छ। शेरबहादुर देउवासहित 146 जना सांसदको रिटमा प्रतिनिधि सभा विघटनको निर्णय बदर गरी देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेशको माग गरिएको छ। निवेदकको माग बमोजिम भएमा ओली प्रधानमन्त्री नै नरहने भएकाले पदमुक्त मन्त्रीका बारेमा सोचिरहनु आवश्यक नै देखिँदैन। तर सर्वोच्चले प्रतिनिधि सभा विघटनको निर्णयलाई संविधानको धारा 76(4) नै टेकेर फैसला सुनाउन सक्ने कानूनविदहरूको अनुमान छ। संविधान अनुसार प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्ने र प्रधानमन्त्री बनाउने ढलाउने जिम्मा संसदलाई नै दिन सक्ने अनुमान वरिष्ठ अधिवक्ता रामनारायण पिडारीको रहेको छ। सर्वोच्च अदालतमा चलिरहेको मुद्दाबारे अनुमान गर्न उपयुक्त नभए पनि संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्नेमा पिडारी विश्वस्त छन्। प्रतिनिधि सभा विघटनै नभएका हुनाले पुनर्स्थापना भन्दा पनि सर्वोच्चले विघटनको निर्णय बदर गर्ने उनी बताउँछन्। राष्ट्रपति जस्तो सर्वोच्च तहको व्यक्तिले गरेको निर्णय भनेर मात्रै सबैले त्यसलाई विघटन भन्ने शब्द प्रयोग गरेका हुन्। बिडारी भन्छन्, कानून अनुसार विघटन नै गर्न मिल्दैन भनेपछि कसरी पुनर्स्थापना? यसअघि ओलीले जसपा र आफ्नै पार्टीबाट मन्त्री बनाउँदा पनि एकाध बाहेक सांसद भएकालाई मात्रै मन्त्री नियुक्त गरेका थिए। त्यसले पनि ओलीले प्रतिनिधि सभा विघटनको निर्णय उल्टिने अनुमान गरिसकेको चर्चा त्यति बेलै भएको थियो। ओली पक्षको छुट्टै दाबी। सर्वोच्चको मंगलबारको आदेशले प्रधानमन्त्रीले घोषणा गरेको निर्वाचनलाई मान्यता दिएकाले प्रतिनिधि सभा विघटनको निर्णय सदर हुने तर्क ओली पक्षको छ। प्रधानमन्त्री ओलीका अति निकट नेताहरूले नै यस खालको विश्वास व्यक्त गरिरहेका छन्। ओलीको नेतृत्वमा 5 जनाको मन्त्री परिषदले नै चुनाव गराउने दाबी उनीहरूको छ। यसो हुँदा थरीथरीका मन्त्रीहरू झेल्दै अघि बढ्नुभन्दा ओलीलाई आफ्नो तरिकाले काम गर्न सहज हुने विश्वास उनीहरूको छ। सेटिङको हल्ला। ओलीको सेटिङमै सर्वोच्चको मंगलबारको आदेश आएको दावी गर्नेहरू पनि धेरै छन्। ओलीले जसपाको एक पक्षलाई त्यति धेरै मन्त्रालय दिएर सरकारमा सहभागी गराएकोमा ओली पक्षकै नेता कार्यकर्ता असन्तुष्ट थिए। मन्त्री बन्ने चर्चामा रहेका र मन्त्री बन्न नपाएका वरीयताका विवादका कारण मन्त्री पद छाडेर हिँडेका नेताहरू समेत पछिल्लो मन्त्रीमण्डलप्रति सकारात्मक थिएनन्। पार्टीको असन्तुष्टि पनि नरहने र उता जसपालाई आफूले त गरेकै हो तर अदालतले मानेन भनेर देखाउन पाउने भएकाले ओलीकै योजनामा यसो गरिएको एक थरीको आकलन छ। यसअघि माओवादीबाट एमालेमा गएका 7 जनालाई पदमुक्त गर्ने गरी सर्वोच्च अदालतले अन्तरिम आदेश दिँदा पनि ओलीकै योजनामा भएको भन्ने खालको चर्चा भएका थिए। त्यति मात्रै नभएर नागरिकता अध्यादेशका बारेमा सर्वोच्च अदालतबाट आएको आदेश पनि ओलीकै चाहनामा भएको दावी छ। मधेसी नेताहरूलाई विश्वासमा लिन अध्यादेश जारी गर्ने र आफू विवादबाट बच्न अदालत मार्फत रोक्ने काम ओलीले नै गरेको अनुमान लगाइने गरेको छ। यस्ता विषय चर्चामा भए पनि न्यायाधीशप्रति यो तहसम्मको अविश्वास गर्न नहुने एक वरिष्ठ अधिवक्ताले बताएका छन्। अदालतका निर्णयमा विभिन्न कोणबाट बहस हुन सक्छन्, तर अदालतको न्याय प्रक्रियामाथि विश्वास गर्नुपर्छ उनले भने। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि बुधबार पुनः सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलास यसलाई छिटो टुङ्ग्याउने गरी तयारीमा देखिन्छ। अघिल्लो पालाको जस्तो बहस लम्बेतान नहोस् भनेर दुवै पक्षलाई बहसका लागि 15-15 घण्टामा समय छुट्याइएको छ। रायका लागि झिकाइएका एमिकस क्युरीलाई पनि समय तोकिएको छ। यो हेर्दा छिट्टै फैसला आउने र त्यसले प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्ने अनुमानमा प्रधानमन्त्री पुगेको हुन सक्ने देखिन्छ। त्यसपछिको रणनीतिका लागि पनि ओली तयारी अवस्थामा रहेको चर्चा भइरहेको छ। केही व्यक्तिको दावी अनुसार ओली सबै बाटो बन्द भएको खण्डमा ओली एमालेलाई एकताबद्ध राख्ने भन्ने रणनीतिका साथ पनि पदमा कायम रहने गरी तयारीमा छन्। निर्णयबाट पछि हटेरै भए पनि पार्टी एकता कायम राख्नुपर्ने दबाब ओलीलाई उनी निकट नेताहरूले नै दिइरहेका छन्। एमाले एक भएको खण्डमा प्रतिनिधि सभा कायम रहँदा जसपाको महन्त पक्षलाई साथ लिँदा ओली बहुमतकै प्रधानमन्त्री रहिरहन सक्छन्। फागुन 23मा एमाले माओवादी बिउताउने सर्वोच्च अदालतको फैसलापछि ओली हरेक दाउपेचमा आफूलाई माथि पार्दै आएका छन्। त्यसमा उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीको अटुट साथ छ। यसपटक पनि उनी कुनै न कुनै दाउबाट आफ्नो हात माथि पार्ने योजनाका साथ पदमुक्त मन्त्रीहरूलाई आश्वस्त तुल्याएको अनुमान गर्न सकिन्छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, जसपा महन्थ-राजेन्द्र पक्षको बैठक बस्दै। जनता समाजवादी पार्टी जसपाका महन्थ-राजेन्द्र पक्षको आज बैठक बस्दैछ। बैठक आज बिहिबार दिउँसो 1 बजे बबर महलमा हुनेछ। बैठकमा आफ्ना पक्षका नेताहरूसँग छलफल हुने बताइएको छ। विशेष गरी बैठकमा सर्वोच्चको आदेशपछि पार्टीमा के कस्तो रणनीति तय गर्ने, कसरी अगाडि बढ्ने लगायतका विषयमा छलफल गरिने स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएकाले पार्टीभित्रको विवाद चुलिँदै गएको छ। उपेन्द्र यादव पक्षले सरकारमा किन सहभागी भएको भनी स्पष्टीकरण सोधिसकेको छ। जसपाबाट 2 राज्य मन्त्री र 9 जना मन्त्री भएका थिए, तर मन्त्री भएको 19 दिनमा सर्वोच्चको अन्तरिम आदेश आएसँगै पदमुक्त भएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, संसद विघटन मुद्दा रिट निवेदकका तर्फबाट शुक्रबारसम्म बहस सक्ने तयारी। देउवाको तर्फबाट 269 बढीको वकालतनामा। प्रतिनिधि सभा विघटनको मुद्दामा कांग्रेस सभापति शेरबहादुर देउवासहित 146 जना सांसदको रिटमा बुधबार 5 जना कानून व्यवसायीले बहस गरे। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, शम्भु थापा, महादेव यादव, अधिवक्ता खम्ब बहादुर खाती र गोविन्द शर्मा बन्दीले 4 घण्टा बहस गरेका छन्। बुधबार गोविन्द शर्मा बन्दीले 40 मिनेट बहस गरे। अधिवक्ता खातीले 20 मिनेट, वरिष्ठ अधिवक्ता महादेव यादवले आधा घण्टा, वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले 1 घण्टा र शम्भु थापाले 1 घण्टा 30 मिनेट बहस गरे। रिट निवेदकका लागि संवैधानिक इजलासले सुरुवाती बहसका लागि 12 घण्टाको समय दिएको छ। सरकार पक्षको बहस सकिएपछि निवेदक पक्षले पुनः थप 3 घण्टा प्रत्युत्तर लगाउन पाउने गरी सर्वोच्च अदालतको संवैधानिक इजलासले समय तोकेको छ। अब रिट निवेदक तर्फका कानून व्यवसायीले 8 घण्टा सुरुवाती बहस गर्न पाउनेछन्। शुक्रबारसम्ममा बहस सक्ने गरी तयारी गरिएको अधिवक्ता गोविन्द शर्मा बन्दीले जानकारी गराएका छन्। बिहिबार वरिष्ठ अधिवक्ता हरिहर दाहाल, रमन कुमार श्रेष्ठ, शेरबहादुर केसी, अधिवक्ता डाक्टर दिनमणि पोखरेल, वरिष्ठ अधिवक्ता तुलसी भट्ट, बोर्णबहादुर कार्की लगायतले बहस गर्दैछन्।
शुक्रबार अधिवक्ता टीकाराम भट्टराई, सुनिल पोखरेल र भीमार्जुन आचार्यले बहस गर्नेछन्। देउवाको तर्फबाट 269 जना कानून व्यवसायीले वकालतनामा बुझाएका छन्। वकालतनामासँगै कानून व्यवसायीलाई बहस नोटमा पनि हस्ताक्षर गराइएको छ। वकालतनामा बुझाएका कानून व्यवसायी मध्येबाट इजलासले दिएको समय सीमाभित्र छानिएका कानून व्यवसायीले बहस गर्नेछन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, संसद विघटन सम्बन्धी मुद्दा आज पनि विषय केन्द्रित बहस। दोस्रो पटक भएको संसद विघटन विरुद्ध परेका रिटमाथिको सुनवाई सर्वोच्च अदालतको संवैधानिक इजलासमा बिहिबार पनि जारी रहनेछ। बुधबारदेखि मुद्दाको विषय केन्द्रित बहस अधिवक्ताहरूलाई समय तोकेर थालिएको हो। नेपाली कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न तथा संसद विघटन बदर गर्न माग गरी 146 सांसदका तर्फबाट दायर रिटमा निवेदकका तर्फबाट अधिवक्ताहरूले बहस गरिरहेका छन्। बिहिबार वरिष्ठ अधिवक्ताहरू रमन श्रेष्ठ, हरिहर दाहाल, दिनमणि पोखरेल, सुनिल पोखरेल लगायतले बहस गर्दैछन्। उनीहरू प्रत्येकलाई एक एक घण्टाको समय दिएको छ। बुधबारको बहसमा निवेदकको तर्फबाट बहस गर्ने अधिवक्ताहरूले राष्ट्रपतिको भूमिकालाई लिएर गम्भीर प्रश्न खडा गरेका थिए। सेरोमोनियल हैसियतमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको उल्लङ्घनमा प्रधानमन्त्री केपी ओलीभन्दा बढी भूमिका खेलेको दावी गर्दै उनको निर्णय बदर गर्नुपर्ने निवेदक तर्फका अधिवक्ताहरूले गरेका हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, संसद विघटन विरुद्ध सडक संघर्ष सुरु गर्ने विपक्षी गठबन्धनको तयारी। संसद विघटन विरुद्ध अदालत पुगेको विपक्षी गठबन्धनले सडक आन्दोलन पनि अघि बढाउने निर्णय गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा बुधबार बेलुका बसेको विपक्षी गठबन्धनको दोस्रो तहका नेताहरूको बैठकले सडक आन्दोलनको प्रारूप तयार गर्नका लागि कार्यदल बनाएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र तथा नेकपा एमाले माधव नेपाल समूहका शीर्ष नेताहरूको निर्देशन अनुसार दोस्रो तहका नेताहरूको बैठक बसेर सडक आन्दोलनलाई पनि अघि बढाउने निर्णय गरेको हो। नेताहरू भीम रावल, पूर्णबहादुर खड्का, राजेन्द्र श्रेष्ठ सहितको कार्यदल बनाइएको छ। सो कार्यदलले आन्दोलनको प्रारूप तयार गर्नेछ। पहिलो पटक संसद विघटन हुँदा विपक्षी गठबन्धनले सडक आन्दोलनलाई उत्कर्षमा लगेको थियो। यो पटक पनि कोरोना भाइरसको संक्रमण केही कम हुन थालेसँगै सो गठबन्धनले कानुनी लडाईँसँगै सडक आन्दोलन पनि अघि बढाउने भएको हो। संसद विघटन विरुद्ध परेको रिटमाथि अहिले सर्वोच्च अदालतमा विषय केन्द्रित बहस जारी छ।